सबैमा नमस्कार। र आज हाम्रो हिल पेन्टिङ सोसाइटीको आज अन्तिम दिन, आज 4 तारिकको दिन आज हामी सिट एन्ड ड्र जुन चाहिँ गर्छौँ भन्ने हाम्रो एउटा जमर्को थियो र यो सिट एन्ड ड्र कम्पिटिसन आज हुन गइरहेको छ र नानीहरूले गर्दै पनि छ। चिचिला नानी कलाकारहरूले, कलाकारै भनौँ यो नानीहरूलाई, भोलिको दिनको यिनीहरू कर्णधारहरू हुन् है। अन्त विशेष आजको सिट एन्ड ड्र कम्पिटिसनको जुन चाहिँ थिम छ यो चाहिँ नेचरमा डिपेन्ड छ है। यसमा चाहिँ अब फर्स्ट सेकेन्ड को हुन्छ भरे जजहरूले नै यसमा यो विषयमा तय गर्नेछ है। सम्पूर्ण सोसियल मिडियाहरू बसिरहनुभएका महानुभावहरूलाई हामी यही भन्न चाहन्छौँ है, आज अन्तिम दिन हो, आइदिनुहोस्, मनोरञ्जन लिइदिनुहोस्, यहाँको पेन्टिङहरूलाई मन पराइदिनुहोस् है भन्दै म दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
विशेष चित्रकला प्रति हाम्रा बालबालिकाहरूको झुकाव अलिकति कम महसुस भइरहेको छ। यो वर्तमान समयमा रङसँग खेल्ने नानीहरूलाई जुन चाहिँ एउटा एटिट्युड छ, सो हामीले अभिभावक वर्गबाट त्यो प्रदान गर्न सकिरहेका छैनौँ। सायदै यस हिल पेन्टिङ एसोसिएसनले गरेको यस प्रतियोगितामा सहभागिता यो नानीहरूले जनाउनु पाए उहाँहरूले सौभाग्य ठानिरहेका छन्। किनभने हिजोआज यस्ता चित्र प्रतियोगिता प्राय विलुप्त भएर गइरहेको छ। हामीले केवल मात्र भानु जयन्ती एवं अन्य स्कुलमा भइरहेको हुन्छ, तर हरेक मासिक रूपमा अथवा वर्षमा धेरै संस्थाहरूले यस्ता प्रतियोगिता गरे र निम्ताए बालबालिकाले असल चित्रकारहरूले मौका पाउने छन्। हाम्रो गाउँघरमा, हाम्रो स्कुलमा विद्यार्थीहरू धेरै छन्। विशेष बाल आवाज परिवारले संयुक्त रूपमा हिल पेन्टिङ एसोसिएसनसँग गरेको कार्यक्रम मात्र हो र यो कार्यक्रम धेरै छ। र आजको जुन विशेष टपिक छ, यहाँ टपिक यहाँ हाम्रो रेणु म्याम बाल आवाज परिवारकी सचिव उहाँले बताइदिनुहुन्छ र टपिक के थियो म्याम?
आजको टपिक चाहिँ थियो नेचर है। ह्युमन बिङ र नेचरमा चाहिँ माने के कम्बिनेसन छ होइन, कस्तो पाराले चाहिँ नेचरले ह्युमन्सहरूलाई, हामीलाई होइन, सबै पशु प्राणीदेखि लिएर सबै आइएसमा कसरी चाहिँ रिलेटेड छौँ हामी, त्यो विषय लिएर चाहिँ हाम्रो टपिक थियो आजको र नानीहरूले गर्दैछ त्यसमा अहिले।
हजुर, यो बाल आवाज भन्नासाथ यो पुरानो धेरै पहिलादेखि तपाईँहरूले चलाएर ल्याइरहनु भएको छ भने यो आर्टपट्टि मात्रै नभएर तपाईँहरूले एउटा साङ्गीतिक क्षेत्रपट्टि पनि पुराना दिनहरूमा नानीहरूलाई त्यतातिर पनि आकर्षित गरिरहेको हामीले देख्यौँ भने अहिले अलिकति यो बाल आवाज भन्ने अलिकति कस्तो भने अलिकति ओझेलमा परेको जस्तो अनुभव भइरहेको छ।
ओझेलमा परिरहेछ। विगतमा केही हाम्रो आफन्त समस्याले गर्दाखेरि हामीले बाल आवाजलाई अलिकति जुन प्रकारले पहिला हामीले एकदम एक्टिभ भएर गरिरहेको थियौँ, गर्नु पाएका छैनौँ। नानीहरूको परीक्षा चलिरहेको थियो र धेरै माहौलले गर्दाखेरि नि यस प्रकारले हामी नानीहरूसँग जोडिनु सकिरहेका छैनौँ। र किन जोडिनु सकिरहेका छैनौँ भने विशेष अभिभावकहरूले हामीलाई साथ दिइरहनु भएको छ र हामी चाँडै कालेबुङ गट ट्यालेन्ट जस्ता फेरि कार्यक्रम गर्छौँ। अल्बर्ट काबो लेप्चादेखि लिएर सुसन राईदेखि लिएर जसले नेपालमा प्रतियोगितामा साङ्गीतिक क्षेत्रमा उहाँहरू हुनुहुन्छ र नृत्यमा पनि हामीले जिटिभी, जालसा टिभी र विभिन्न यस्ता अन्तर्राष्ट्रिय, सरी, राष्ट्रिय स्तरमा हामीले ती नानीहरूलाई मञ्च प्रदान गरिरहेका छौँ। बाल आवाज परिवारले यो सम्पूर्ण कालेबुङको जनतालाई विदितै भएको कुरा हो र यसपालि पनि हामीले कालेबुङ गट ट्यालेन्ट चाँडै स्कुल स्कुलमा गएर अथवा हामीले विभिन्न सङ्घ संस्था जसले हामीलाई सहयोग गर्छन् र ती कलाकारहरूलाई, ती बाल कलाकारहरूलाई हामीले खोज तलासी गरेर निकाल्ने हामीले कार्यक्रम अवश्य नै गर्नेछौँ र हामी सायद यो जुलाई लास्टदेखि हामी यो अडिसन गर्नेछौँ र खुसी लाग्यो तपाईँहरू आइदिनु भयो यस कार्यक्रममा र यसरी हामी तपाईँहरूले सम्प्रेषण गरिदिनुहुन्छ यसमा मिडियामा हामी धन्यवाद, आभारी छौँ।
नमस्कार, म सुचिता बस्नेतको आमा हो। म प्रकृति छेत्री। बाल आवास परिवार जबदेखि यहाँ हाम्रो शिबु सरले चलाउनु भएको थियो, त्यो अनलाइन क्लास हुने गर्थ्यो। त्यो चाहिँ कोरोना टाइमदेखिकै हो। यो हामीले धेरै पहिलादेखिको, अन्त सरले पनि धेरै धेरै कोसिस गरिरहनु भएको छ। मलाई चाहिँ लाग्छ बाल आवास परिवारलाई हामीले यसरी नै अगाडि बढाउनुपर्छ। नानीहरूले आफ्नो एउटा ट्यालेन्ट देखाउने मौका पाउँछ। यो एउटा अपर्च्युनिटी हो, हाम्रो हरेक नानीहरूमा भएको प्रतिभालाई देखाउने एउटा ठाउँ भइरहेको छ। त्यही कारण बाल आवास परिवारलाई यसरी नै अगाडि बढाएर लाने, हामी धेरै नानीहरूलाई जुटाउने अनि नयाँ नयाँ कार्यक्रमहरू पनि अगाडि गर्ने भनेर यस्तै कोसिस दिनका दिन चल्दैछ। हुन्छ, धन्यवाद।
My name is Suraksha Sharma and I'm from Buds Nursery School and I'm in fourth standard. म ग्लोबल वार्मिङ बनाउँदैछु।
कस्तो के लाग्दैछ?
राम्रो लाग्दैछ।
अनि यसमा एक्सपिरियन्स कस्तो छ आर्ट्समा? पहिलेदेखि गर्दै आएको हो या आज मात्रै गरेको हो?
कोही कोही बेला गर्थेँ। मेरो नाम चाहिँ सियाना तामाङ हो। अन्त म चाहिँ आज
कुन स्कुल,
म सेन्ट फिलोमिना स्कुल हो, क्लास 3।
कुन क्लास हो? कस्तो लाग्दैछ?
मलाई राम्रो लाग्दछ।
राम्रो लाग्दैछ।
हजुर,
तिमी कुनै एकाडेमीसँग पनि कोर्सहरू गरेको या आज मात्रै
गरेको मैले।
गरेको?
मेरो नाम सृष्टि राई हो। अन्त म girls high school secondary school पढ्छु। I am study in class 6।
आज आर्ट्सहरू गर्दैछ, कस्तो के लाग्दैछ?
हजुर, आज मलाई धेरै राम्रो लाग्दैछ।
मजा आउँदैछ?
हजुर।
ओके।
हजुर, मेरो नाम नयन छेत्री र आज म यहाँ आर्ट प्रतियोगितामा आएको छु। बाल आवास परिवारको तर्फबाट सेन्ट अगस्टिन स्कुलमा पढ्दैछु। अन्त यहाँ मलाई निकै राम्रो लागिरहेछ आर्ट बनाउन। आशा गर्छु अरूलाई पनि त्यस्तै लागिरहेको होला। सबैलाई अल the best.
ससाना नानीहरूले यहाँ चित्रकला गरिरहनु भएको छैन। आजको जुन प्रतियोगिता राखेको उहाँको एउटा जजको भूमिका निभाइरहनु भएको छ चित्र लोहारज्यू र उहाँको सरी किरण लोहारज्यू र उहाँको विचार पनि म हजुरहरू समक्ष राख्नेछु।
किरण कुमार लोहार।
आजको है यो अहिलेको जुन जल्दो बल्दो स्थिति छ, नानीहरू धेरै नै अहिले अब सोसियल मिडियादेखि लिएर फोनदेखि होइन त्योपट्टि नानीहरूको झुकाउ त्यतापट्टि बेसी भइरहेको समय तपाईँहरूले यसरी यो चित्रकला प्रदर्शनीपट्टि नानीहरूलाई आकर्षित गर्नुको लागि जुन एउटा पहल चाल्नु भएको छ, यसलाई च्यालेन्ज कतिको लिएर कसरी कार्य गरिरहनु भएको छ?
भनौँ भने अहिलेको सोसियल मिडियाको युगमा हाम्रो नानीहरू चाहिँ यो विशेष गरेर यो मोबाइलहरूमा अति व्यस्त भएको हामीहरूलाई लाग्छ। त्यसमा चाहिँ अहिले यसरी चित्रकलापट्टि नानीहरूलाई आफ्नो ध्यान चित्रकलापट्टि पनि लानुको लागि हाम्रो यो पहल हो। अनि विशेष गरेर वरिपरिको इन्भाइरोमेन्टहरू, आजको हाम्रो मुख्य थिम चाहिँ के छ भने प्रकृति र हामी। नानीहरूले वरिपरिको प्रकृतिलाई कस्तो प्रकारले हेर्छन्, कस्तो प्रकारले उनीहरूले अनुभव गर्छन्, फिल गर्छन्, त्यो लिएर हाम्रो थिम राखेको छौँ। र अब हेरौँ, अहिले चित्रकलामा नानीहरू व्यस्त छन्, उहाँहरूको आफ्नो क्रिएटिभिटी कस्तो हुन्छ त्यस पछाडि भन्न सकिन्छ। र पनि हाम्रो यो पहल हो कि नानीहरू पनि आफ्नो प्रकृतिसँग चाहिँ धेरै नै अवगत हुन परोस् र उहाँहरूले नानीहरूले आफूलाई र आफ्नो प्रकृतिसँग चाहिँ अब एकदमै मेल खाएर अघि कसरी बढ्छौँ, त्यो भविष्यमा कस्तो प्रकारले प्रकृतिलाई हामीहरूले संरक्षण गर्न सक्छौँ, त्यस लिएर नै हामीहरूले आजको यो अङ्कन प्रतियोगितामा हामीहरूले यो थिम राखेको छौँ।
हजुर, यहाँ जति पनि चित्रहरू यहाँ वरिपरि राखिएको छ है, यो कसले बनाएको हो, यो कस्तो पाराले तपाईँले यो बिक्रीको लागि राख्नु भएको, यस विषयमा नै अलिकति बताइदिनुहोस् न।
अब सधैँ जस्तो यो चित्रकला चाहिँ हामीहरूले यो प्रदर्शनी हामी प्रति वर्ष नै गर्छौँ र यसमा आजको यो 3 दिनव्यापी यो कार्यक्रममा हाम्रो 19 जना चित्रकारहरू छन्। ती सबैका चित्रहरू यसमा प्रदर्शन गरिएको छ र यो बिक्रीको लागि पनि हो।
यो एकदम उहाँहरूले हातले एकदमै बनाएको चित्र हो यो सबै।
यो सबै हात र कुचीले बनाएको चित्रहरू, यो विभिन्न मिडिया युज गरिएको छ। यसमा चाहिँ कतिजनाले ओइल, कतिले विशेष गरेर water colour, acrylic, pencil, charcoal इत्यादि मिडियम युज गरेर बनाएको।
हजुर हजुर, यो चित्र हजुर है, यो अब अहिलेको नानीहरूले अब अभिभावकहरूले कि अहिले अब कि स्कुल जानु पढ्नुपर्छ भन्नेपट्टि मात्रै फोकस हुन्छ भने कि अरू नै क्षेत्रमा नै उहाँहरूले नानीहरू जाओस् भन्ने भएछ, यो चित्रपट्टि अलिकति अब ओझेलमा परेको जस्तो भान हुन्छ है त्यसपट्टि।
अब त्यसको कारण चाहिँ के हुन्छ भने अब अहिलेको सोसियल मिडियाको इन्फ्लुएन्स यति विघ्न भएकोले गर्दा अब म त भन्दिनँ कि ओझेलमा परेको छ भनेर, किन सोसियल मिडियाले पनि चित्रकला देखाइदिएकै हुन्छ। केही न केही कसैको चित्रहरू त्यो सोसियल मिडियामा भनौँ भने युट्युबमा पनि आइरहेको हुन्छ, कसैले अपलोड गरेको हुन्छ।
होइन, मैले भनेको हजुर, यो अहिले एआईले गर्दाखेरि चित्र एकैछिनमा त्यहाँ निर्माण भइहाल्छ होइन, त्यसलाई कसरी
त्यसले गर्दा चाहिँ एआईले गर्दा चाहिँ हामीहरूलाई के भन्छ, आफ्नो जुन एआई पनि एउटा प्रतिभा हो, एआईबाट क्रिएसन गर्नु त्यो पनि एउटा प्रतिभा हो।
हजुर
तर यसमा चाहिँ आफ्नो हातले आफैले बनाउँदा जुन खुसी र अनुभव हुन्छ, खुसीको अनुभव हुन्छ र त्यसको अलग नै
आत्मसन्तुष्टि पाउँछ। हजुर,
भनौँ भने आत्म सन्तुष्टि हुन्छ नि त।
सन्तुष्टि हुन्छ। हजुर हजुर र एउटा कला पनि त्यहाँनिर प्रदर्शन हुन्छ।
र र पनि म भन्दिनँ कि एआईलाई, कला चाहिँ दुईपट्टि नै हुन्छ। अब एउटा चाहिँ हामी रङ कुची खेलाएर गर्छौँ, एउटा एआईमा चाहिँ हाम्रो तक्निकी प्रयोग गरेर गर्छौँ नि त।
हजुर।